फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
नमस्कार, फ्रन्टलाइन सोमा स्वागत छ। म माया पाण्डे। आज फ्रन्टलाइन सोमा हामीसँग हुनुहुन्छ अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको उम्मेदवारी, खुल्ला सचिवको उम्मेदवारी हुनुहुन्छ गोविन्द पहाडी। उहाँ सिद्ध ज्योति शिक्षा क्याम्पसको सभापति सिन्धुली, अहिले सभापतिको पनि भूमिकामा रहनु भएको छ। आज हामीसँग उहाँ गेस्टको रूपमा आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ गोविन्दजी।
हस्, धन्यवाद।
तपाईँले अहिले खुला सचिवको उम्मेदवारी दिनु राख्नु भएको छ, तपाईँको मुख्य एजेन्डाहरू के के हुन्?
मेरो अहिले जुन यो 23औं राष्ट्रिय सम्मेलनमा अखिल क्रान्तिकारीको मैले केन्द्रीय सचिवमा चाहिँ मेरो उम्मेदवारी पेश गरेको छु। मैले त्यसमा चाहिँ समग्र जुन राष्ट्रिय राजनीतिमा चाहिँ अहिले विद्यार्थी सङ्गठनमा चाहिँ अहिले अलिक पछिल्लो चरणमा हामीले हेर्दाखेरि हाम्रा गतिविधिहरू चाहिँ अलिक फरक खालका हुने र साँच्चीकै यो विद्यार्थीहरू चाहिँ हरेक क्याम्पस कलेजबाट चाहिँ चन्दा असुली गरेर खाने होइन, यो विद्यार्थी जस्तो विद्यार्थी नदेखिने भन्ने जुन खालको एउटा चाहिँ भाष्य निर्माण भएको छ, त्यसलाई चिर्नको लागि मैले जुन सुशासनको नारासहित मैले चाहिँ अखिल क्रान्तिकारीमा मेरो चाहिँ के जुन खुल्ला सचिवमा मेरो उम्मेदवारी मैले पेश गरेको छु।
त्यसमा चाहिँ के के एजेन्डाहरू राख्नु भएको छ?
मैले मेरो एजेन्डा चाहिँ के छ भन्दा जस्तै शिक्षामा चाहिँ अहिले तत्काल गुणस्तरीय शिक्षा चाहिँ हाम्रो प्रतिबद्धता भन्ने हो। हामी सबैलाई अहिले जुन हामीमा ज्ञानै सबैमा छँदैछ, त्यसमा थप के छ भन्नुहुन्छ भने अहिले जुन शिक्षालाई चाहिँ हामीले चाहिँ जुन निजीकरण जस्तै व्यापारीकरण निजीकरणबाट शिक्षालाई चाहिँ हामीले कसरी माथि उठाउन सक्छौँ भन्ने मेरो अर्को त्यो एजेन्डा रहेको छ। र अर्को जस्तै शिक्षा चाहिँ साँच्चीकै गरिब दिनदुखी जनताले चाहेको जस्तो शिक्षा चाहिँ हुनु पर्यो। आज चाहिँ राता बङ्गलामा पढ्ने एउटा चाहिँ जुन सम्भ्रान्त परिवारको बच्चा र आज चाहिँ त्यो एउटा सिन्धुलीको दुर्गम ठाउँमा चाहिँ फिक्कलमा पढ्ने चाहिँ त्यो एउटा बच्चामा चाहिँ धेरै फरक छ। अनि हामी चाहिँ जुन आदर्शको कुरा गर्छौँ, हामी समानताको कुरा गर्छौँ, साँच्चीकै शिक्षामा चाहिँ समानता छैन। मेरो यो पनि एउटा एजेन्डा रहेको छ। र अर्को जस्तै हामीले चाहिँ शिक्षा क्षेत्रलाई साँच्चीकै चाहिँ जीवन उपयोगी र भरपर्दो र सिपसँग चाहिँ जोडिएको शिक्षा हामीले चाहिँ कसरी चाहिँ उपलब्ध गराउन सक्छौँ भनेर हरेक क्याम्पसहरूमा, हरेक कलेज विश्वविद्यालयहरू अब चाहिँ हामीले काम गर्दै कमाउँदै गर्ने चाहिँ जुन एउटा नीति ल्याउनुपर्छ भन्ने मेरो चाहिँ अहिले जुन यो 23औं राष्ट्रिय सम्मेलनमा मेरो खुल्ला सचिवको उम्मेदवारी मैले पेश गर्दै गर्दा मेरो चाहिँ यो पनि जोरदार माग हुनेछ।
शिक्षा त सबैले जोडिराखेको कुरा हो, शिक्षामा चाहिँ धेरै समस्या पनि देखिएको कुराहरू छ। जस्तो अन्य उम्मेदवारले पनि शिक्षालाई पनि धेरै जसो प्राथमिकतामा हाल्नु भएको छ। तपाईँको शिक्षाभित्र चाहिँ के छ मेन औचित्य अथवा त्यसलाई सुधार गर्नुपर्ने कुराहरू के छ, मेन कुराहरू अथवा मूल कुराहरू के छ जसले तपाईँलाई यो खुल्ला सचिवमा चाहिँ उम्मेदवारी बन्न सजिलो हुन्छ?
अहिले यो जुन हामी चाहिँ जस्तै सरकारी विश्वविद्यालयहरूमा अध्ययन गर्ने हामी जुन विद्यार्थीहरू चाहिँ अहिले हेर्दाखेरि चाहिँ प्राइभेटसँग चाहिँ कम्पिटिसन प्रतिस्पर्धा गर्न नसक्ने जस्तो अवस्था देखेको छ। त्यसको लागि चाहिँ हामीमा टेक्निकल ज्ञानहरू कम हुने, हामीले चाहिँ अहिले प्रत्येक त्यो चाहिँ एक कक्षा दुई कक्षाबाट चाहिँ जस्तै कम्प्युटर शिक्षाहरू अन्य जस्तै हामीले चाहिँ त्यसलाई चाहिँ जोडेर लिएर चाहिँ अगाडि बढ्न सक्यो भनेदेखि जुन हामीले चाहिँ त्यो प्राइभेट बोर्डिङहरूमा स्कुलहरूमा पढ्ने विद्यार्थीहरूलाई पनि हामीले सरकारी स्कुलमा पढेका विद्यार्थीमा चाहिँ तुलना बराबरी गर्न सकिन्छ भन्ने हिसाबले पनि अहिले जुन अहिले चाहिँ हामीले हेर्दाखेरि जस्तै कम्प्युटरलाई त्यसपछि गएर अहिले चाहिँ अहिलेको युग भनेको डिजिटल युग हो। जस्तै डिजिटललाई चाहिँ पहिलो प्राथमिकता राख्नुपर्छ, फोकस गर्नुपर्छ भन्ने पनि मेरो अर्को चाहिँ एउटा प्रतिबद्धता छ।
जस्तो विगतमा पनि शिक्षालाई उम्मेदवारहरूले, विद्यार्थी सङ्गठनका उम्मेदवारहरूले राखेकै हुनुहुन्छ, तर सुधार देखिएको छैन होइन। अहिलेसम्म पनि शिक्षामा निकै गुणस्तर भएको जस्तो लाग्दैन, किनभने विद्यार्थी सङ्गठनले उठाउनु पर्ने आवाज यही हो, तर उम्मेदवार हुँदा मात्र उठाउनुहुन्छ, तर त्यो पछाडि चाहिँ उहाँहरूले चाहिँ बिर्सँदै बिर्सँदै जानुहुन्छ। अधिकांश तपाईँको भोटिङ अथवा मतदाताहरूले चाहिँ यस्तो कुराहरू गर्नुहुन्छ, कसरी सुधार गर्नुहुन्छ भन्ने कुरा हो।
शिक्षालाई सुधार गर्नलाई त अहिले के छ, हामीले चाहिँ सबैभन्दा चाहिँ देशको सबैभन्दा बढी बजेट चाहिँ शिक्षा क्षेत्रमा हामीले चाहिँ लगानी गरेका छौँ। वार्षिक हाम्रो चाहिँ त्यो कार्यनीतिमा चाहिँ हाम्रो बजेटमा हेर्दाखेरि चाहिँ शिक्षामा चाहिँ सबैभन्दा बजेट चाहिँ देखिन्छ छुट्याएको नेपाल सरकारले, तर हामीले भनेको जस्तो, हामीले चाहेको जस्तो, हामीले सोचेको जस्तो शिक्षा प्रणाली चाहिँ देखिँदैन। किन देखिँदैन भन्नुहुन्छ भने अहिले मेन समस्या भनेको अहिले हेर्दाखेरि जुन शिक्षक वर्गहरूमा पनि एउटा के भन्छ राजनीतिकरण, जुन अहिले मैले हेर्छु प्रत्येक स्कुलमा मलाई लाग्छ धेरै चाहिँ शिक्षकहरू चाहिँ पढाउन जानु हुँदैन, उहाँहरू चाहिँ राजनीतिक दलका चाहिँ एउटा चाहिँ कार्यकर्ताको रूपमा म चाहिँ उहाँहरूलाई के पनि भन्न चाहन्छु भने उहाँहरू यो शिक्षक वर्गहरूलाई म सम्मान गर्छु, आदरणीय गुरुहरूलाई। उहाँहरूले चाहिँ अब साँच्चीकै यो हाम्रो देशमा चाहिँ शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्ने हो भने, यदि गर्नुपर्छ भने यो राजनीतिक कार्यकर्ताभन्दा माथि उठ्नुहोस्। म साँच्चीकै यो एउटा असल शिक्षक हुँ, मैले चाहिँ वफादार भएर यो विद्यार्थीहरूलाई चाहिँ असल एउटा बाटो, एउटा मार्गनिर्देशन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ लाग्नुपर्नेछ र त्यो भयो भने मात्रै नेपालमा चाहिँ शिक्षा क्षेत्रले अलिकति गुणात्मक परिवर्तन गर्न सक्छ भन्ने पनि मेरो एउटा बुझाइ छ।
तपाईँले उम्मेदवार जितिसकेपछि जस्तो विश्वविद्यालयमा पछिल्लो समय देखिएका समस्याहरू पनि तपाईँहरूले उठाइराख्नु भएको छ, जुन एजेन्डामा राख्नु भएको छ, सबैभन्दा पहिलो काम चाहिँ के गर्नुहुन्छ त्यस्तो सुधार आउने शिक्षामा?
हामीले अहिले जुन शिक्षा क्षेत्रमा जस्तै भनिन्छ, अब हामीलाई पनि कहिलेकाहीँ आरोप लाग्छ कलेजहरू विश्वविद्यालयहरूमा जाने तपाईँहरूले चाहिँ शिक्षा क्षेत्रमा गएर राजनीतिकरण गर्नुहुन्छ, सङ्गठन विस्तार गर्नुहुन्छ। हामीलाई कहिलेकाहीँ यो कुराहरूले पनि कहिलेकाहीँ हामीलाई प्रश्न आइरहेको हुन्छ। अब हामीले नीतिगत सुधार जस्तै त्यहाँका चाहिँ अन्य अहिले जस्तै हामीले टियुमा देखेको समस्या अहिले हेर्दाखेरि के देखिन्छ भने साँच्चीकै टियुमा चाहिँ अहिले यो चाहिँ राजनीतिकरणले चाहिँ भागबण्डाले चाहिँ त्यस्ता शिक्षा मैले अहिले जोडिसकेँ, शिक्षामा राजनीति हुनु हुँदैन भन्ने मान्छे हो म। अहिले कसैलाई टिपेर ल्याएर हाम्रो चाहिँ श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ साँच्चीकै योग्य सक्षम त्यहाँ चाहिँ उपकुलपति चाहिँ निर्माण जुन हामीले चाहिँ त्यहाँ छनौट गरेका छौँ, त्यसले पनि आम अहिले चाहिँ देशभरि चाहिँ साँच्चीकै अब चाहिँ यो राम्रो मान्छेहरू चाहिँ ल्याउनुपर्छ है भन्ने एउटा दबाब पनि समग्र परेको देखिन्छ।
जस्तो त तपाईँहरूको यो अघि शिक्षामा राजनीति गर्नु हुँदैन भन्ने कुरा अहिले उठाउनु भएको छ, जस्तो विश्वविद्यालयमा अहिले राजनीतिकरण धेरै छ होइन, पछिल्लो समय राजनीतिकरण धेरै देखिएको छ। अब विद्यार्थी सङ्गठनले पार्टीका आवाजहरू बढी उठाएका कुराहरू, अर्थात् यसलाई सर्टकटमा भन्नु पर्दाखेरि चाहिँ हनुमन्ते हो कि हनुमान भन्ने एउटा उखान पनि छ, यस्तो पनि देखिएको छ विद्यार्थी सङ्गठनभित्र पार्टीको झोलेहरू पनि भन्ने गरिएको छ।
हजुर,
तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ?
यो के हुन्छ भने यो विश्वको चाहिँ राजनीतिक घटनाक्रमलाई हेर्दा, इतिहासलाई हेर्दा कस्तो देखिन्छ भने यो राजनीति यो विद्यार्थीहरूले नि अब हरेक क्षेत्रमा हरेक मान्छेको आफ्नो आफ्नो प्रभुत्व हुन्छ, हरेक ज्ञान हुन्छ। यो चाहिँ विश्वको सिस्टम चलाउने पनि एउटा पोलिटिक्सले हो। अहिले नेपालमा कस्तो देखिन्छ भने पछिल्लो चरण युवा पुस्तामा चाहिँ अलिकति युवा जेनेरेसनमा जुन चाहिँ एउटा नकारात्मक असर पनि पैदा भएको हामीले देखेको छौँ। किन पैदा भएको छ भन्नुहुन्छ भने जस्तै हामीले चाहिँ स्वच्छ राजनीति नेपालमा भएन, साँच्चीकै यो देश बनाउनुपर्छ इमान्दारपूर्वक वफादार नेताहरू अहिले पछिल्लो चरण देखिएन। अहिले सबैभन्दा ठुलो चुनौती हामीलाई यहाँनिर पनि छ होइन। अहिले कस्तो पनि देखिन्छ भन्नुहुन्छ भने साँच्चीकै हामीमा मलाई कहिलेकाहीँ लाग्छ भने हामीले साँच्चीकै यो चाहिँ अब रूपान्तरण गरेर हाम्रो पुस्ताले अहिले हाम्रो पुस्तामा चाहिँ एउटा ठुलो भारी अहिले हामीलाई चाहिँ यो बिचमा हाम्रो पनि 23औँ राष्ट्रिय सम्मेलन हुँदै गर्दा नि अस्ति भर्खर हाम्रो चाहिँ पक्ष र विपक्षमा मतदान पनि भयो होइन। यो चाहिँ उमेर हदबन्दी लाउने कि नलाउने अनि अहिले 32 वर्ष उमेर हदबन्दी पनि हाम्रो यो अखिल क्रान्तिकारीको 23औँ राष्ट्रिय सम्मेलन यो अहिले हामी यहाँनिर पनि छौँ, यहाँ पनि छलफल बहस भइरहेको छ र हामीमा अहिले एउटा खालको सकारात्मक यो देशमा साँच्चीकै युवाहरूले चाहिँ राम्रो काम गर्नुपर्छ, यो देशलाई बनाउनुपर्छ भन्ने चाहिँ एउटा आशा भरोसा चाहिँ जुन अहिले पछिल्लो चरण युवा पुस्तालाई गरेको पनि पाइन्छ। अहिले हामीले हेर्दाखेरि देशका चाहिँ केही केही ठाउँहरूमा युवाहरू जुन जुन ठाउँमा आएका छन् त्यहाँ चाहिँ युवाले चाहिँ सकारात्मक काम गरे अनि साँच्चीकै एउटा ऊर्जा चाहिँ देखा परेको छ भन्ने पनि छ। त्यसलाई पनि लिएर चाहिँ अब हामीले अलि राजनीतिलाई चाहिँ साँच्चीकै चाहिँ जनताको चाहिँ जीवनस्तरसँग जोड्ने र यो देशलाई चाहिँ आमूल परिवर्तन गर्ने हाम्रो पुस्ताको दायित्व रहेको पनि मैले महसुस गरेको छु।
त्यसो भए तपाईँको यो उम्मेदवारीले चाहिँ विद्यार्थी सङ्गठनभित्रको जुन जीविकोपार्जन अथवा उनीहरूको जीवन भनौँ न अझै होइन, तपाईँको एजेन्डाले चाहिँ प्रभाव के पार्छ?
मेरो चाहिँ जुन खुल्ला सचिवको उम्मेदवार मैले अहिले पेस गर्दै गर्दाखेरि मैले यो चाहिँ सबै कुरा मैले मात्रै गर्न सक्छु भन्ने पनि छैन। अनि सबैले हामीले छलफलबाट सामूहिकताबाट बहस गरेर हामीले चाहिँ निचोडमा पुग्ने हो। अहिले मलाई चाहिँ के लागेको छ भने साँच्चीकै यो विद्यार्थी सङ्गठन चाहिँ विद्यार्थी सङ्गठन जस्तो लायक बनाउन, अझै यो हाम्रो अखिल क्रान्तिकारीलाई चाहिँ साँच्चीकै अखिल क्रान्तिकारी जस्तो बनाउन, होइन समग्र देशभरि 77वटै जिल्लामा चाहिँ एउटा जुन युवा पुस्तामा आकर्षण अखिल क्रान्तिकारी चाहिँ साँच्चीकै यो चाहिँ सडक बाघको रूपमा स्थापित सङ्गठन रहेछ है भन्ने बनाउनको लागि अहिले जुन चाहिँ मैले सुनिरहेको छु हरेक क्याम्पसहरूमा कलेजहरूमा चाहिँ हाम्रो साथीभाइहरूले केही चाहिँ चन्दा असुली गरेर चिठी काटेर होइन अलिअलि रकम जम्मा पनि गर्नुहुन्छ भन्ने पनि पछिल्लो चरणमा केही कुराहरू आएको थियो। त्यस्ता कुराहरूलाई पनि चिर्नको लागि र सकारात्मक कामको चाहिँ हामीले अब पैदा गर्नुपर्छ। नकारात्मक जस्तै हामीले साँच्चीकै अहिले हिजोदेखि चाहिँ हामीलाई चाहिँ आरोप नै लाग्दै गएछ साँच्चीकै माओवादीहरू अहिले त सुध्रेको यो व्यवस्था होइन, यो सङ्घीयता, यो धर्मनिरपेक्ष, यो अहिले नेपालको जुन एउटा व्यवस्था चलिरहेछ यो त साँच्चीकै हिजोको 10 वर्ष जनयुद्ध र माओवादीको वरिपरि चलिरहेछ। अब यसलाई पनि अझ झन् सकारात्मक तरिकाले चाहिँ हाम्रो युवा पुस्तामा चाहिँ होइन साँच्चीकै अब युवाहरूबाटै चाहिँ सकारात्मक सोचको पैदा हुने रहेछ भन्ने पनि एउटा चाहिँ आभास दिलाउनको लागि पनि मेरो यो 23औं राष्ट्रिय सम्मेलनमा चाहिँ खुल्ला सचिवको उम्मेदवारी रहनेछ।
जसो तपाईँको मत, विश्वास अनि समर्थकले जित्नुभयो भने, यदि समर्थकले जित्नुभयो भने चाहिँ सबैभन्दा सङ्गठनभित्र सुधार्नुपर्ने यो छ भनेर चाहिँ मनस्थिति लिनुभयो होला।
मैले अहिले देखेको चाहिँ हाम्रो सङ्गठनभित्र मैले अस्ति पनि भनेको थिएँ एउटा कार्यक्रममा, सबै साथीहरू जिम्मेवार साथीहरू हुनुहुन्थ्यो। अहिले कस्तो देखेको छ भने हाम्रो पार्टीभित्र पनि यो समग्र पार्टीहरूको सङ्गठनका यो चाहिँ भातृ सङ्गठनहरूको समस्याको रूपमा यो देखा परेको छ। एउटाले अर्कोलाई नस्वीकार्ने, एउटाले अर्कोको अस्तित्व नस्वीकार्ने, गुट उपगुटको नाममा। अनि हामी अहिले पछिल्लो चरण कस्तो भयो भने नेविसङ्घ अखिलका साथीहरूसँग चाहिँ एकदम नजिक आत्मीयता सामिप्यता जुन चाहिँ दिलाउन सक्ने, अनि सँगै बसेर चाहिँ गफ गर्न सक्ने, चिया कफी खान सक्ने, तर हामी हाम्रै साथीभाइ चाहिँ हामी चिया खान नसक्ने, नजिक बसेर छलफल बहस गर्न नसक्ने। अब योबाट चाहिँ हामी माथि उठ्नुपर्छ, हामीले चेतनाको स्तरलाई अलिकति अझ मजबुत बनाउनुपर्छ। साँच्चीकै हामी यो अखिल क्रान्तिकारीमा आबद्ध छौँ। अब यहाँ देखिएका जुन हाम्रो समस्या जुन छ एउटाले अर्कोलाई अस्तित्व नस्वीकार्ने, यो कुरामा चाहिँ मेरो सबैभन्दा बढी फोकस रहनेछ।
जस्तो विद्यार्थी सङ्गठनले चाहिँ अहिलेसम्म दिगो काम चाहिँ के गरेको छ जस्तो लाग्छ तपाईँ? विद्यार्थी सङ्गठनमा अहिलेसम्मको जो काम कारबाही अथवा अहिलेसम्मको यो यात्रासम्म तपाईँले भोगिरहेका देखिरहेका कुराहरूमा चाहिँ दिगो काम एउटा चाहिँ के गरेको छ?
विद्यार्थी सङ्गठनले त अहिले दिगो काम भन्दा नि यो चाहिँ हरेक ठाउँमा चाहिँ अब विद्यार्थी भनेको के हो भन्दाखेरि अन्यायको पक्षमा निरन्तर लडिरहने एउटा सम्भाग हो विद्यार्थी सङ्गठन आफैमा। र
समाजको विषयमा लड्ने मात्र हो कि त्यसको समस्याको समाधान पनि गरेको छ भन्न खोजेको?
समस्याको समाधान चाहिँ कस्तो हुन्छ भने जस्तै हरेक आन्दोलनहरू जस्तै आउँछन् नि यो देशमा चाहिँ परेका अप्ठ्याराहरू होइन, कहिलेकाहीँ चाहिँ हामीले देखिरहेका हुन्छौँ। हामी चाहिँ सडकमा चाहिँ ती पुलिसका चाहिँ लौराहरूका प्रवाह नगरिकन हामीलाई कुनै रहर छैन, हामी चाहिँ कुनै रहरले चाहिँ त्यो सडकमा चाहिँ हामी लाठा बोकेर
तिनीहरूलाई त पार्टीले खटाइएको भन्ने कुरा आइरहेको छ त फेरि।
हामी लाठा बोकेर जस्तै चाहिँ नारा जुलुस गरेर होइन हामीले चाहिँ त्यो सडक बत्ती बालेर हामीलाई राति हिँड्ने कुनै पनि त्यो चाहिँ रहर होइन। तर साँच्चीकै यो देश चाहिँ जस्तै अरूको इसारामा जान सक्छ कि होइन, यो चाहिँ हाम्रो देशले चाहिँ दुःख पाउने हो कि, हामीभन्दा पछाडिका सन्ततिहरूले चाहिँ यो देशमा बस्ने वातावरण नहुने हो कि भन्ने परेर चाहिँ हामीले बेला बेलामा खबरदारी गर्ने, सभाहरू गर्ने, यो चाहिँ देशमा चाहिँ एउटा सिस्टममा चलाउनुपर्छ है, नराम्रा कामहरू गर्नु हुँदैन है, नराम्रो गर्ने चाहिँ छुट तपाईँहरूलाई छैन है भनेर हामीले चाहिँ जुन बेला बेलामा खबरदारी गरेको हो त्यसलाई चाहिँ कसरी प्रचार भइरहेको छ अहिले पछिल्लो चरण भने म यहीँबाट पनि यो कुरा चाहिँ भन्न चाहेँ। हामीलाई चाहिँ कस्तो भन्दा अहिले हजुरले नि भनिहाल्नुभयो, हामीलाई चाहिँ परिचालन गरिएको हो, हामी पार्टीबाट परिचालन गरिएको हो भन्ने जुन हामीमा आरोप लाग्छ, हामीलाई परिचालन भएर होइन, हामीलाई स्वतः स्फूर्त रूपले म हिजो चाहिँ 2067 सालमा एउटा स्कुलको इकाइ अध्यक्ष हुँदै गर्दा मलाई कसैले परिचालन गरेर यहाँ बस भनेर आएन, मलाई स्वतः स्फूर्त रूपले के लाग्यो भने साँच्चीकै यहाँ चाहिँ केही केही नमिलेका चिजहरू छन् होइन, नमिलेका चिजहरूलाई मिलाउनुपर्छ।
हो, पार्टीबाट परिचालन गरिएको हो।
फेरि मैले मात्रै मिलाउँछु भन्ने कुरा हुँदैन, तर सकेसम्म के गर्नुपर्छ, राम्रो गर्नुपर्छ, नराम्रो गर्ने छुट हामीलाई कसैलाई पनि छैन। त्यस कारणले चाहिँ हामीले नेतृत्वलाई, हाम्रो पार्टी हामी सरकारमा भए पनि भोलि हामी हिजो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड जुन प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि हामीले चाहिँ सडकमा चाहिँ लाठाहरू बोकेर चाहिँ खबरदारी गर्दै गर्दाखेरि चाहिँ हामीले किन चाहिँ गर्नुपर्छ त? हिजो साँच्चीकै प्रचण्डको इसारामा हुने भए, पार्टीको इसारामा हुने भए त आफ्नै पार्टी सरकारमा हुँदा त हामी विरुद्धमा जानु नपर्ने हो। हरेक ती चाहिँ महँगीहरू जस्तै हामीले पेट्रोलियम पदार्थ, डिजेलमा अन्य हामी जति हवाई इन्धनहरू जति चाहिँ हुन्छ नि, मूल्यवृद्धि हुन्छ, त्यसको विरुद्धमा खाद्यान्न हरेक खालका चाहिँ हामी चाहिँ जुन महँगीहरू छन् त्यसमा चाहिँ हामी सधैँ चाहिँ सडकमा निक्लेर यो चाहिँ जनतालाई मार पऱ्यो है, अप्ठ्यारो पऱ्यो है भनेर हामी चाहिँ निक्लिने हामी विद्यार्थी सङ्गठनहरू नै हो। तपाईँहरूले अरू पनि भातृ सङ्गठन छन् नि, तपाईँहरूले हतपत निक्लेको बाहिर देख्नु हुँदैन। अन्य पार्टीका एमाले, काङ्ग्रेस, अन्य अन्य पार्टीका चाहिँ जनवर्गीय सङ्गठनहरू छन्। अरू हतपत मलाई लाग्छ कि यो अन्याय अत्याचार शोषण दमनको विरुद्धमा बाहिर सडकमा निक्लेर आवाज उठाएको मैले देखेको छुइनँ र मलाई त्यो लागेको पनि छैन। र यदि अन्याय अत्याचार शोषण दमन र उत्पीडनको विरुद्धमा साँच्चीकै आवाज उठाउँछ भने यही अखिल क्रान्तिकारीले नै उठाउँछ र यही अखिल क्रान्तिकारी नै अहिले हामीले चाहिँ आशा र भरोसा गर्न लायक सङ्गठन हो भन्ने पनि मैले एउटा विश्वास लिएको छु।
अब हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ। अन्त्यमा चाहिँ आफूलाई मनमा लागेका कुराहरू केही छ भने भनिदिन सक्नुहुन्छ।
म यही टेलिभिजनबाट 77वटा जिल्लाबाट चाहिँ प्रतिनिधित्व गर्नुहुने यो अखिल क्रान्तिकारीको 23औँ राष्ट्रिय सम्मेलनमा हरेक दूरदराजबाट हरेक कुना काप्चाबाट आफ्नो उपस्थिति जनाएर प्रतिनिधि हुनुहुने तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूलाई म हृदयदेखि नै बधाई शुभकामना दिन चाहन्छु। तपाईँहरू चाहिँ यो 23औँ राष्ट्रिय सम्मेलनमा चाहिँ एउटा प्रतिनिधिको रूपमा आफूलाई चाहिँ जुन एउटा योग्य साबित गरेर जुन मतदान गर्न चाहिँ उपस्थित हुँदै हुनुहुन्छ र त्यो मतदान गर्दै गर्दा मलाई लाग्छ म खुल्ला सचिवको एउटा उम्मेदवार छु, तर मलाई के लाग्छ भने मभन्दा राम्रो अर्को कोही मान्छे छ यो अखिल क्रान्तिकारीमा खुल्ला सचिवको उम्मेदवार भने मलाई भोट हाल्नै पर्छ भन्ने मैले अहिलेसम्म साथीहरूलाई भनेको छुइनँ। मभन्दा योग्य, मभन्दा काम गर्न चाहिँ लायक, यो सङ्गठन यो आन्दोलनलाई माथि उठाउन सक्ने योग्य मान्छे आउँछ भने तपाईँहरूको यो 23औँ राष्ट्रिय सम्मेलनको भोट चाहिँ मभन्दा बाहेक अर्को खुल्ला सचिवका उम्मेदवारलाई पनि हाल्न सक्नुहुनेछ र मप्रति तपाईँहरूको विश्वास, भरोसा र आशा छ भने यो साँच्चीकै यो 23औँ राष्ट्रिय सम्मेलनमा मलाई नै तपाईँहरूले चाहिँ विश्वास गरेर भोट हालिदिनु हुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। र यो जुन तपाईँहरूले राख्नुभएको अपेक्षा मैले चाहिँ तपाईँहरूको भोटलाई खेर दिन जाने छैन। सकेसम्म मैले चाहिँ साँच्चीकै यो अखिल क्रान्तिकारीलाई चाहिँ साँच्चीकै सडकवादको रूपमा स्थापित गर्दै भोलिका दिनहरूमा पनि यो साँच्चीकै हाम्रो चाहिँ गर्व गर्न लायक सङ्गठन चाहिँ साँच्चीकै अखिल क्रान्तिकारी नै हो रहेछ। हामीले देशैभरिका चाहिँ युवा विद्यार्थीहरूलाई चाहिँ यहीँ चाहिँ आकर्षण गर्न सकिने रहेछ भन्ने एउटा सङ्गठन चाहिँ बनाउने जिम्मा चाहिँ एउटा मेरो पनि रहन्छ म भन्न चाहन्छु।
हस्, यति व्यस्त भएर पनि हामीलाई समय दिनुभएको छ, अग्रिम शुभकामना पनि जितको हजुरलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, फ्रन्टलाइन सोमा हामीसँग हुनुहुन्थ्यो अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको उम्मेद्वार, खुल्ला सचिवको उम्मेद्वार हुनुहुन्छ गोविन्द पहाडी। उहाँसँगको भलाकुसारी सँगसँगै आजको कार्यक्रमबाट म माया पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्कार।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven and European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.